अहिले अब म तपाईँहरूलाई देखाउँदैछु तुङदेमुन हिस्ट्रिकल्चर पार्कको सम्पूर्ण गतिविधि है त साथीहरू। मनमोहक छ यो सामग्री, यो यातायातको साधन निकै मनमोहक छ, मलाई चाहिँ मन पर्यो। यस्तो यस्तो खालको इन्जिनहरूको उत्पत्तिसँगै अहिलेका ती खतरनाक खतरनाक यातायातका साधनहरूको उत्पादन भएको छ। बाट हामी यताबाट माथि जानुपर्छ। माथि गएपछि यो कति राउन्ड घुमेर हामी टपमा पुगिन्छ, त्यो सबै कुरा म देखाउँछु। अन्तिमसम्म हेर्नलाई एकदम रमाइलो छ। हामी यो तुङदेमुन हिस्ट्रिकल्चर पार्कभित्र घुमिरहँदा यहाँभित्र हामी दिल्ली करी देख्न सक्छौँ। दिल्ली करी यहाँभित्र छ। नाम चाहिँ दिल्ली करी छ, तर खानाको यो मेनुहरू हेर्दा चाहिँ अलि अर्कै अर्कै जस्तो देखिन्छ। यो अलि सस्तो भयो, अलि महँगो भयो भने लिउँला कि हामीले, होइन? यो अलि अलि सस्तो रहेछ कि। यस्तो पनि के ल्याउने?
यसलाई चाहिँ अब अर्को पालिमा यो ल्याउनु पर्छ।
यस्तो ज्याकेट छ जम्मा 4,09,000, एकदम तातो, एकदम तातो खाले।
तातो चाहिँ हुन्छ।
यो यस्ता यस्ता सामान फेरि यङ जेनेरेसनभन्दा बुढाबुढीलाई पनि चाहिन्छ, जस्तो तपाईँ हामी। कसो हो?
यङ त त्यसै राम्रो देखिन्छ नि, हामी जस्ता बुढाबुढीहरूले घस्नु परेन सिँगार पतार गरेर।
बास। हेलो साथीहरू, नमस्कार नमस्कार, सम्पूर्ण शुभचिन्तकहरूलाई नमस्कार भन्न चाहन्छु। आज पनि छुट्टीको दिन छ, अत्यन्त जाडो छ। मौसमले अझै पनि च्यालेन्ज गर्दैछ। समयका बावजुद, मौसमका बावजुद पनि हामी आज हाम्रो यो तुङदेमुन नजिकै तुङदेमुन हिस्ट्रिकल्चर पार्कको यो परिफेरीमा गएर म तपाईँहरूलाई त्यहाँको सम्पूर्ण जानकारी दिने प्रयत्न गरिरहेको छु। Welcome back to my daily vlog. Daily vlog भन्न अलि मिल्दैन, किनकि डेली कन्टेन्ट अपडेट गर्न पाइरहेको छैन, किनकि हामीलाई समय पनि त्यस्तै त्यस्तै छ साथीहरू। त्यही भएर आज फेरि यो जाडोको समय हामी बाहिर पार्कतिर यताउता घुम्न जान पनि नसकिने, त्यही भएर यो म तुङदेमुन हिस्ट्रिकल्चर पार्कको यो ठुलो भवन तपाईँहरू देखिसक्नु भएको छ। म त्यो पारीको पाखामा गएर तपाईँहरूलाई चाहिँ काफल खाएको यावत कुराहरू पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। भने आज यो तुङदेमुन हिस्ट्रिकल्चर पार्कको भित्रैबाट भित्रपट्टिको माहौल नै के छ, कस्तो छ, त्यहाँको अवधारणाहरू के छ, वस्तुगत स्थिति, स्थलगत स्थितिहरू के के छन्, कस्ता छन् भन्ने कुराहरू म तपाईँहरूलाई यो हिस्ट्रिकल्चर पार्कको यो भित्रै गएर तपाईँहरूलाई देखाउँछु। हामीहरू हेर्न सक्छौँ। खालि हामीहरू यो हिस्ट्रिकल्चर पार्कमा यस्तो सेतो भवन छ भन्ने मात्रै हामीलाई थाहा छ, त्यहाँभित्रको स्थिति, वस्तुगत स्थितिहरू केही पनि थाहा छैन। सो त्यहाँको रमाइलो, तपाईँको त्यहाँ भएका सम्पूर्ण गतिविधिहरू पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यस्ता खालका जानकारीमूलक अथवा यस्ता खालका रमाइला तपाईँहरूले हेर्न चाहने तर के होला त्यहाँ, कस्तो होला भन्ने कुराहरू तपाईँहरूलाई जानकारी नहुन सक्छ। त्यो जानकारी तपाईँहरूलाई मोटिभेसन गराउँछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ कन्जुस नगर्नु होला भन्न चाहन्छु। अब म तपाईँहरूलाई देखाउँदैछु तुङदेमुन हिस्ट्रिकल्चर पार्कको सम्पूर्ण गतिविधि है त साथीहरू। ठुलो पार्क छ यहाँनिर। हामीहरू बाहिरबाट हेर्दाखेरि यो ठुलो भवन मात्रै देख्छौँ कि, यस्तो खालको ठुलो भवन मात्रै देख्छौँ, त्यहाँभित्र के छ कस्तो छ भन्ने कुराहरू तपाईँलाई केही पनि थाहा छैन, हामीहरू देख्न पनि सक्दैनौँ। सो अब चित्र भन्जे पनि आज छुट्टीको दिन बल्ल बल्ल जम्काट भइया। आज हामी हिस्ट्रिकल्चर पार्कभित्र छौँ, जान्छौँ होइन भनिस्। आज छुट्टीको दिन जाडो पनि छ, यताउता जान पनि नसकिने। पार्कतिर अथवा यो चिडियाखाना लायक अन्य घुम्ने ठाउँहरूमा हामी जान सकिँदैन, किनकि मौसमले पनि त्यस्तै त्यस्तै गरिरहेको छ। हामीहरू यतिखेर जम्काभेट भएका छौँ। दाइ आउनु जाम। हामीहरू अब यो हिस्ट्रिकल्चर पार्कको यो बाहिरबाट होइन, अब पुरै आज भित्रबाट निहाल्छ होइन भनिस्। पुरा भित्र जाने, के छ कस्तो छ, कसरी गइन्छ, त्यहाँका रमाइलो पुरै तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अन्तिमसम्म हेर्नुहोला, भित्र गएपछि एकदम रमाइलो छ। दाइ जाडो छ, बाहिर जान सकिन्न होइन दाइ? बाहिर जान सकिन्न। यी हामी आज गाउँले जम्मा भइरहेछ, त्यो एकदम संजोगवश मिलाएको यो संयोग मात्र जुराएका छौँ हामी।
हामी दाजुभाइ पहिला साइक्लिङ गरेर आउँदाखेरि ऊ त्यो पाखामा गएर पुरै यो मुसलरी मुसलगेडी खान्थ्यौँ। खाएको त कन्टेन्ट म तपाईँहरूलाई देखाइसकेको छु। जाडो छ साथीहरू, जाडोको समय यसरी आफ्नो safety waterproof windproof jacket sacket भिरिएछ। अनि हामी आज तुङदेमुन हिस्ट्री कल्चर पार्कको यो सेतो भवन हामीहरू बाहिरबाट जति देख्छौँ यहाँ तुङदेमुन हिस्ट्री कल्चर पार्क हो भन्ने मात्रै हामीलाई थाहा छ। त्यहाँभित्रको गतिविधि हामीलाई थाहा छैन, सबैलाई थाहा छैन। कसरी जाने, के होला त्यो, किन बनाएको होला त्यत्रो बिल्डिङ भन्ने कुरा तपाईँहरूलाई उत्सुकता जाग्न सक्छ। सो यही कुरा मैले आज सरसर्ती तपाईँहरूलाई देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। न्यु इयरको समयमा मैले यहीँ आएर राति पुरा लाइभ देखाएको थिएँ, प्रोजेक्टरले पुरा देखाइरहेको थियो यहाँ ह्याप्पी न्यु इयर 9देखि 1सम्म गरेर ह्याप्पी न्यु इयर भन्ने खालका ती मान्छेका जमघट पब्लिकको पुरा गतिविधि म देखाएको थिएँ। त्यो ठाउँ यही ठाउँ थियो साथीहरू। यहाँनिर प्रोजेक्टरबाट, यहाँनिरबाट प्रोजेक्टरले पुरै देखाउँछ। पब्लिकहरू एकदम जमघट गरिराख्नु भएको छ, आइराख्नु भएको छ। मैले यता परबाट पुरै देखाएको थिएँ। यत्रो ठुलो भवन छ साथीहरू। पब्लिकहरू स्वदेश तथा विदेशीहरू आउने घुम्ने ठाउँ हो। हिस्ट्री कल्चर पार्क भनिसकेपछि यो छुट्टै खालको वातावरण छ। म पहिला तपाईँहरूलाई यो हिस्ट्री कल्चर पार्कको तलपट्टिबाट गेटबाट कसरी गइन्छ भन्ने कुराहरू देखाउँछु। हामीहरू यो हिस्ट्री कल्चर पार्कको अन्डरग्राउन्डबाट हामी माथिपट्टि जाने भनेर हामी तातिरहेका छौँ। हामी यो जवान, हाम्रो पल्टन, आजको पल्टन, हामी गाउँले पल्टन, जोकमेश्वरले मात्रै हामी भेट भइन्छ, अरू बेला हामी भेट हुन सकिन्न। दाइले पुरा आफ्नो तरिकाले फोटो सेसन गरिराख्नु भएको छ। सो अब म तपाईँहरूलाई देखाउँछु तुङदेमुन हिस्ट्री कल्चर पार्कको यो परिफेरीबाट है त। हामी यो मुनि छौँ। यतापट्टि पनि अहिले म गएर देखाउँछु तपाईँहरूलाई। यो मान्छेहरू गर्मी मौसममा वेटिङ गर्ने ठाउँ हो कि भनेपछि यहाँ बस्ने, सर बस्ने, हावा खाने। यहाँ माथि पुरै ब्रिज छ है। यहाँ माथि त गाडी घोडाहरू हिँडिरहेछन् भने हामी छौँ यहाँ मुनि, यतापट्टि जान्छौँ। अब यो ब्रिज हो कि साथीहरू, ब्रिज। यो ब्रिजबाट यस्तो डेकोरेसन छ। हामी M1C सेसनबाट भित्र गएर तपाईँलाई देखाउँछु है त। हामी अब इन्ट्री हुँदैछौँ, फोटो सेसन चल्दैछ। यहाँ हेर्नु कति रमाइलो छ, बच्चाहरूलाई कस्तो रमाइलो छ आफै। ओ ए हामी अब बच्चाहरूलाई एकदम रमाइलो छ कि, रमाइलो हुन्छ। जाडो छ। अब यो म्युजियमबाट, यो म्युजियम सेसन छ। हामी गेट नम्बर 1बाट हामी इन्ट्री हुन्छौँ। फाइनली हामी इन्ट्री भएका छौँ। वाओ, अब गर्मी हुन्छ है हामीहरूलाई। यो चाहिँ सुरुवाती चरण, हामी इन्ट्री हुँदाखेरिको होइन यताबाट गएर अनि यहाँ झरेर अनि अहिले टिकट लिउँला।
यो अहिले चाहिँ त्यत्तिकै
यो चाहिँ यो म्युजियमभित्र कत्रो छ, हामी हिँडेर सफारी गरौँ पहिला। वाह, अब यो टोपी काम छैन, अब टोपी काम छैन, अब गर्मी हुन्छ साथीहरू। तुङदेमुन हिस्ट्री कल्चर पार्कको यो सुरुवाती चरणमा छिरेका छौँ। ल हेर्नु साथीहरू, वाह यस्तो छ कि यो हिस्ट्री कल्चर पार्कमा हामी छिरिसकेपछिको माहौल है साथीहरू। ल हेर्नु, इन्ट्री पोइन्टबाट हामी यताबाट माथि जानुपर्छ। माथि गएपछि यो कति राउन्ड घुमेर हामी टपमा पुगिन्छ, त्यो सबै कुरा म देखाउँछु। अन्तिमसम्म हेर्नुलाई एकदम रमाइलो छ, सुनसान छ वातावरण।
यहीबाट हामी संजोगवश हामी युवराज भट्टराई दाई, गीता भाउजू हामी साथमै आएका थियौँ एकचोटि। त्यति बेला मेरो विशेष यो प्रविधिको मेरो एउटा माइक सेटअपले गर्दा साउन्ड आएको थिएन, त्यही भएर फेरि मैले आज यही ठाउँ दाइहरूलाई पनि स्मरण गराउन चाहन्छु। यस्तो छ कि ठाउँ आम्पै हिस्ट्रिकल्चर पार्कको यो सेतो भवनभित्र यस्तो वातावरण छ कि साथीहरू, यस्तो वातावरण छ। जहाँ हेरेर रमाइलो छ, जहाँ हेरेर रमाइलो छ। आफ्नो तरिकाले फोटो सेसन भइरहेको हामी देख्न सक्छौँ। सुनसान छ वातावरण। गर्मी हुन थाल्यो है भने चाहिँ कस्तो लागिरहेछ भानिस?
एकदम रमाइलो लागिरहेको छ।
यहाँभित्र छिर्नु भएको थिएन होइन?
फर्स्टचोटि हो,
वाह, ल आज हामी पुरै रमाइलो गरौँ, निरीक्षण गरौँ। दाइले पुरै आफ्नो तरिकाले फोटो सेसन गरिराख्नु भएको छ। ल हेर्नु, यस्तो रमाइलो छ।
राम्रो देख्छु।
यो माथिपट्टि यस्तो लाइटिङको व्यवस्था छ, वरिपरिको यो डेकोरेसन यस्तो खतरनाक छ कि हामी यो एक राउन्ड सर घुमेर है जिन्दगीमा मरिलानु केही छैन। यस्ता खालका ठाउँहरू हामी चाहिँ घुम्नुपर्छ भनी छैन, यस्ता खालका ठाउँहरू हामी घुम्नुपर्छ, डुल्नुपर्छ, अवलोकन गर्नुपर्छ। यहाँ फेरि अर्को कलरफुल चेन्जेस छ, अर्को खालको कलरफुल वातावरण त खतरनाक बनाएको छ कि भित्र त है। बाहिर हेर्दा त्यस्तो सेतो भवनमा चाहिँ के छैन जस्तो छ कि नि होइन,
बजार जस्तो छ भित्र त, पुरै दामी रहेछ।
प्लेन जस्तै लाग्छ है।
प्लेनभित्र जस्तै छ सेम। यतिखेर म तपाईँहरूलाई हामी यो घुम्दै घुम्दै हामी अन्डरग्राउन्डमा त एक तला आयौँ होला सायद। अब हामी अझ जान्छौँ भित्र, हामी जान्छौँ पुरै भित्र। मान्छेहरू कन्फ्युज भइरहेछन् क्या दाइ, यहाँबाट जाने कि नजाने, के गर्ने कसो गर्ने भनेर उ गरिरहेको छन्। त्यही पनि हामी चाहिँ गइरह जाने हो, माथि टपसम्म गएको तपाईँहरूलाई देखाउनु छ। यो चाहिँ तुङ्लेमुन हिस्ट्रिकल्चर पार्कको सुरुवाती चरण, अन्डरग्राउन्डबाट हिँडेर माथि टपमा जाने बाटो मात्रै मैले तपाईँलाई देखाइरहेको छु यतिखेर भने। हामी टिकट लिएर आज भित्र गएर सबै कुरा हामी देखाउने प्रयास गर्नेछौँ, प्रयत्नमा छौँ। दाइले पुरा दिइराख्नु भएको छ। दाइको आजको एक्सन प्रो 5बाट हामी चाहिँ ब्लग क्रिएट गरिरहेका छौँ। यहाँ दाइ पनि एकदम भरपुर आनन्द लिँदै हुनुहुन्छ, चित्र भनेपछि आउँदै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई सम्झेका छौँ हामीहरू, होइन दाइ? अझै पनि यो प्लेनभन्दा कम छैन कि, प्लेनभित्रभन्दा कम छैन। पब्लिकहरू आइरहेको देख्छौँ हामी, तर हामी यस्तो छ है भनेर हामी माथि टपमा यसरी जान सकिन्छ, भित्रको अवलोकन यसरी गर्न सकिन्छ भनेर देखाइरहेका छौँ। यो चाहिँ ढोका हो, यहाँबाट पनि भित्र जान सकिन्छ है।
ढोका हो, तर यहाँ चाहिँ कार्यक्रम हेर्ने यस्तो डराउन हुन्छ एकछिन।
अब हामी अलिकति यहाँ माथि आइसकेका छौँ।
अझ एक फ्लोर छ नि माथि।
हजुर, यहाँ विभिन्न यहाँको हिस्टोरिकल यहाँको लेख रचनाहरू हामी यो पुस्तकहरू पढेर आनन्द लिन सक्छौँ। साना साना सपिङ सेन्टर जस्तो पनि लगाएको छ, यस्तो खालको सपिङ सेन्टर। यहाँबाट पनि टिकट लिएर हामी भित्र जान सकिन्छ दाइ होइन? सेल्फ टिकट पनि काट्न सकिँदो रहेछ क्या हो?
ड्रामा हेर्नु, ड्रामा।
हेर्नु, यहाँ त फिल्म हलै हो क्या दाइ? यहाँ त फिल्म हल हो क्या हो? यहाँबाट टिकट लिन सकिन्छ। अझै पनि हामी यहाँबाट पनि बाहिर निस्केर माथि जान सक्थ्यौँ, हामी सिँढीबाट नि आउन सक्थ्यौँ, तर हामी यताबाट जाउँ। अझै माथि जानु छ। वाह वाह, जति हेऱ्यो त्यति अझ टाढा छ। हेर्नु मानिस कहाँ छ अझै? यहाँ थाकेर यसरी विश्राम गरिरहेको अवस्था। हामीहरू अहिले तेस्रो तलामासम्म आयौँ होला के दाइ होइन? हामी तेस्रो तलामा आइसकेका छौँ है भनिस। अब गर्मी पो हुन थाल्यो त।
हामी घुमिरहेका छौँ तुङदेमुन हिस्ट्रिकल्चर पार्कको भित्रपट्टि हामी छौँ है। यतिखेर सबै आफ्नो जोडा जोडामा आएर फोटो सेसन गरिरहेका छन्। हामी झन् 3 जोडामा आएका छौँ। हामीलाई पनि बाल,
तिन जोडी।
अरू जोडामा आएका छन्। हामी केमा छौँ रे भानिज? तिहारमा छौँ रे हामी। हामी पनि कमका छैनौँ। ल अब लगभग हामी माथि आयौँ।
यो लास्ट हो।
माथि आएपछिका अवस्थिति म तपाईँलाई देखाउन चाहेँ।
अब बच्चाको ठाउँ।
ए यहाँनिर यो मेकअपदेखि लिएर के हो यो, केही न केही मेकअपकै होला नि त यो।
यो त ऊ हो, पुरानो सामानहरू, कम्प्युटरहरू, टिभीहरू, डेस्कटप।
यस्तो हेर्ने खालको ठाउँ छ। यहाँभित्र पनि जाउँला एकचोटि, ल्यापटप अवलोकन गरौँला।
अवलोकन गर्ने हो यो चाहिँ। सबै पुरानो सामानहरू।
अझै छ कि उतापट्टि। ल हेर्नु,
अझ एक राउन्ड छ।
हामी हिँडिरहेछौँ हिँडिरहेछौँ हिँडिरहेछौँ। यो चाहिँ फोटो सेसन गर्ने ठाउँदेखि लिएर भित्र जाने ठाउँ। अहिले यहाँबाट पनि जाउँला एकचोटि, एकताल है जाउँ, हामी यतै जाउँ अहिले। यस्तो छ।
भयो नि त।
हामी अझै पनि माथि टपमा आइसकेका छैनौँ कि।
एक राउन्ड छ क्या अझ।
अब एक राउन्डमा बल्ल हामी माथि टपमा पुगिन्छ। टपमा पुगेपछि हामी देखाउँछौँ। युवराज दाईलाई पनि मिस गरेको छु है। युवराज दाईसँग पनि हामी आएका थियौँ। त्यो बेलामा मेरो अलिकति मेरो टेक्निकल प्रब्लमले गर्दाखेरि यो साउन्ड नै आएको थिएन, अनि मैले रिटेक गरेको छु। युवराज दाईलाई सब मिस गरेको छु। विशेष हाम्रो भुरुङहरूलाई पनि मिस गरिरहेछ
पाइन्छ पाइन्छ।
होइन दाई?
हजुर,
हाम्रो भुरुङहरूलाई पनि लिम्ला कुनै दिन।
एकदम एकदम लिम्ला नि,
हामी मात्रै आउँदाले अलिकति खल्लो हुनसक्छ, हामीलाई नलगाएको भन्ने कुरा त हामी सुनिहालिन्छ। केही छैन, फेरि आउला, नजिकै छ, हामी चाहिँ ल्याउँला, आउनुपर्छ भन्ने छ हामीलाई।
नजिकै छ।
अब हामी लास्टमा होइन, अब यताबाट हो।
बन्द
अब यो हिस्ट्रिकल्चर पार्क हामी लिफ्टमा अझ पनि माथि जान पनि सकिन्छ, त्यहाँ लिफ्ट। अब हामी यहाँ हेर्छौँ, यहाँभित्र पस्छौँ। यहाँ तलबाट हेर्दाखेरिको माहौल यस्तो छ। यो यहाँबाट हामी माथि छौँ, माथिबाट तलपट्टि हेर्दा हेर्नु साथीहरू यस्तो छ कि खतरनाक छ। यो सिँढीबाट हामी अहिले तल गएर पनि देखाउँछौँ। हामी लगभग माथि लगभग टपमा आइसकेका छौँ। अब कोरियामा यो यातायातको सुविधा जब त्यस्तो प्रविधिको कुनै पनि सेवा सुविधा थिएन, रिक्साबाट यहाँको सवारी साधनहरू आवत जावत गर्ने, मान्छे ओसार पोसार गर्ने साधन यस्तो थियो भनेर यो चाहिँ सेपरेट गरेर राखेको रहेछ। यो म तपाईँलाई देखाउन चाहेँ। ल हेर्नु, यो जमानामा कोरियामा यो गाडीहरूको के त्यो पुरा इन्जिनहरू नहुँदाखेरि यस्तो इन्जिन मार्फत मान्छेको ओसार पोसार के यातायातको साधन भनेको यहाँबाट उत्पत्ति भएको थियो भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ है। खतरा छ नि है। यति एउटा साइकल छ, एउटा यहाँ ह्यान्डल छ, तपाईँलाई यहाँ अगाडिबाट देखाउन चाहेँ। यस्तो खतरनाकको एउटा डिजाइनिङ छ कि यस्तो छ। कोरियामा पहिला यो यातायातको साधनहरूको उत्पत्ति नहुँदाखेरि यस्ता खालका साधनहरू प्रयोग गरेर मान्छेहरूलाई चाहिँ ओसार पोसार गर्ने कार्यक्रम, यातायातको साधन भनेको यस्तो थियो भन्ने कुरा हामी यो भग्नावशेष अथवा यो कुनै पनि यो पुरानो औजार सामग्री इन्जिनहरूबाट हामी चाहिँ देख्न सक्छौँ। अब म तपाईँहरूलाई भित्रपट्टि देखाउँछु। यहाँ बच्चाहरूको खेल्ने ठाउँ छ, बच्चाहरूको खुसी हुने ठाउँ। यहाँ थुप्रै खालका बत्तीहरूको व्यवस्था छ, झिलिमिली हुन्छ यहाँनिर, एकदम झिलिमिली छ। अनि यो हामी माथि तपमा आएका छौँ लगभग। अब म तपाईँहरूलाई यहाँबाट बाहिर गएर बाहिरको स्थिति अवस्थिति म तपाईँहरूलाई देखाउँछु। गर्मी पो भयो त हौ। अटो डोर खोल्छ यी, यहाँ चाहिँ अटो रिमोट। वा, हामी तुङदेमुन हिस्ट्रिकल्चर पार्कको हेर्दा यहीँ हामी त्यहाँबाट तल गएर यहीँबाट पसेको, तर हामीलाई यति टाइम लाग्यो कि भनेपछि हामी यस्तो ठाउँमा छौँ। तपाईँहरूले देखिसक्नुभयो तुङदेमुन हिस्ट्रिकल्चर पार्कको यो सेतो भवनभित्र के कस्तो छ भन्ने अवस्था त तपाईँहरू यो बाटोबाट मात्रै तपाईँहरूलाई देखाएको छु, बाटोमा मात्रै मैले तपाईँहरूलाई देखाएको छु। अब हामी चाहिँ यहाँभित्र गएर अनि यहाँभित्र अझ विशेषहरू के छ त हेर्न मिल्ने खालको, त्यो त हामी बाटोबाट आउँदा मात्रै तपाईँहरूलाई देखाएँ। यो सेतो भवनभित्र कस्तो खालको संरचना छ, के छ भन्ने कुरा तपाईँलाई देखाएकै छैन। हामी मात्र बाटोबाट आएका छौँ। अब हामी तिनजना यामदाई, चित्र भानिज, हामी आज टिकट नै काटेर टक्क भित्र गएर अनि हामी सबै यो हिस्ट्रिकल्चर पार्कको हिस्टोरिकल सबै हामी देखाउने प्रयास गर्छौँ, होइन दाइ? दाइ आज ठुलो काममा व्यस्त हुनुहुन्छ के, होइन दाइ? रेकर्ड गरिराख्नु भएको छ होइन? हाम्रो चाहिँ आजको एक्सन प्रो होइन दाइ, एक्सन 5 प्रो हामीले आज लिएका छौँ। त्यहाँबाट अब म डेली अपडेट त्यहाँबाट दिन्छु। आज चाहिँ मैले चाहिँ पुरा यो के भन्छ अरे खतरा खाले महँगो मोबाइलबाटै दिइराखेको छु। अब हामी यो यसो हावा खानु बाहिर त जाडो छ कि, एकदमै जाडो छ। हामी फोटो सेसन गरिरहेका छौँ। यो चाहिँ तुङदेमुन हिस्ट्रिकल्चर पार्कको परिफेरीबाट म तपाईँहरूलाई माथि अन्डरग्राउन्डबाट माथि आएको त तपाईँहरूलाई म देखाइसकेँ। अब भित्रका अझ रमाइला रमाइला काम, रमाइला रमाइला चिजहरू म तपाईँहरूलाई देखाउँछु। बाहिर एकदम अलिअलि घाम लागिरहेको छ, तर हावा एकदम चलिरहेको छ। यहाँबाट तल हेर्दाखेरि यहाँ तलबाट हामी उतापट्टिबाट आएका थियौँ। हामी अझै पनि यो बाहिरी परिफेरी मात्र नभई भित्रैसम्म म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। यस्तो रमाइलो छ कि साथीहरू, के गर्ने, यस्तो घुम्ने हेर्ने ठाउँहरू एकदम धेरै नै छ, तर हामीहरूलाई चाहिँ समय चाहिँ मिल्दैन, त्यति मात्र फरक हो। किन मिल्दैन भन्नुहुन्छ भने हामी ड्युटीमा खटिनुपर्छ, हाम्रै आफ्नै कम्पनीको सिस्टम अनुसार हामी चाहिँ चल्नुपर्छ, समय मेन्टेन गर्नुपर्छ। त्यही भएर हामी चाहिँ याम दाई म भनेको हाम्रो छुट्टी सँगै बनाएका छौँ। यस्तै यस्तै घुम्न मनपर्ने भएको हुनाले त्यही अनुसार हामी छुट्टी मिलाइएको छ। सो आज फेरि छौँ हामी तिनजना, चित्र भानिज, याम दाई, म छौँ। सम्पूर्ण मेरा साथीहरू शुभचिन्तकहरूलाई एकदम मिस गरेको छु, सबैलाई सम्झेको छौँ, हाम्रो घर परिवारलाई पनि सम्झेका छौँ। स्वदेश तथा विदेशबाट हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ सबैलाई मिस गरेका छौँ। यो चाहिँ तुङदेमुन हिस्ट्रिकल्चर पार्कको परिफेरी यस्तो छ। हामी देख्दाखेरि यो सेतो भवन मात्रै देख्छौँ, तर यहाँभित्रका गतिविधि हामीहरूले देख्न चाहेका थिएनौँ। देख्न चाहेर घुम्न चाहेर पनि त्यहाँ कसरी जाने, वातावरण कसरी सिर्जना हुन्छ, कहाँबाट गइन्छ, कसरी गइन्छ भन्ने कुराहरू हामीलाई थाहा थिएन। सो त्यो कुरा म तपाईँलाई अपडेट गराउँदैछु। अब हेर्नुहोस् भित्रपट्टि गएर। यो चाहिँ तुङदेमुन हिस्ट्रिकल्चर पार्कको
डाइरेक्ट यहाँ उहाँसँग
पुरै यो हिस्ट्रिकल्चर पार्कको यो परिफेरीबाट म तपाईँहरूलाई यो बाहिरी परिवेश देखाएँ भने अब भित्र गएर म तपाईँहरूलाई देखाउनेछु है। यसरी हामी यो बाहिरी परिवेशबाट मैले तपाईँलाई देखाएँ, म भित्र प्रवेश गरिसकेको छु। यहाँनिर यो साँझ पख यो कलरफुल लाइटले एकदम रमाइलो देखाउँछ भने अब हामी फेरि जाँदैछौँ फर्केर तलपट्टि। तलपट्टि गएर हामी टिकट सिकट लिएर अनि हामी चाहिँ फेरि त्यहाँभित्रको अवस्थितिहरू म तपाईँलाई देखाउने प्रयास गर्छु। बाहिरको परिवेशबाट भित्र प्रवेश गरिसकेका छौँ। हेर्नु होला अन्तिमसम्म।
यो चाहिँ
निकै मनमोहक छ यो सामग्री, यो यातायातको साधन निकै मनमोहक छ, मलाई चाहिँ मन पर्यो। यस्तो यस्तो खालको इन्जिनहरूको उत्पत्तिसँगै अहिलेका ती खतरनाक खतरनाक यातायातका साधनहरूको उत्पादन भएको छ। अब हामी यो हिस्ट्रिकल्चर पार्कको अन्डरग्राउन्डबाट यो जस्तो भवन छ त्यस्तै बाटो कसरी छ भन्ने कुराहरू म तपाईँले देखाइसकेँ भने अब म माथि टपबाट तल जाँदा अन्डरग्राउन्डमा जाँदाखेरिको भ्र्याङबाट नेरी सिल्ते, खेदान र नेरी सिल्ते भन्नुपर्छ। भर्याङबाट झर्दै गर्दाको वातावरण म तपाईँहरूलाई देखाउँछु। यस्तो छ हेर्नु साथीहरू, माथिपट्टि यस्तो छ। माथि साउन्ड पनि एकदम खतरनाक छ कि साउन्ड। यो उतै भने हाम्रो गोपीचनमा प्रयोग गर्ने ऊ छ नि, कार्तिकको खप्पर ऊ उता ऊ।
ए
हेर्नु न हेर्नु, यो चाहिँ खप्पर हो। हाम्रोमा काठबाट बनाएर ठ्याक्कै डिजाइन गरिन्छ भने यहाँ अझ यो कलरफुल बनाएर
प्लास्टिकको जस्तो छ।
प्लास्टिकको यस्तो खालको खप्पर त हामी उमै बनाउँछौँ। यस्तो खालको खप्पर, यो खालको यो संरचना जो बनाएर राखेको छ। हामीहरूको गाउँमा एउटा संस्कृति छ गोपीचन भन्ने, मगरको संस्कृति अन्तर्गत पर्छ त्यो। यस्तै खालको हामी काठको बनाएर त्यो प्रयोग गर्छौँ। कमेडियनहरूले चाहिँ प्रयोग गर्ने बनाइएको हुन्छ। अब हामी अझ तल्लो तलामा गएर हेर्छौँ। जाउँ भने तलबाट पस्ने कि तलबाट पस्दै माथि आएर निस्किनु भनेर। अब हामी अझै तलपट्टि जाँदैछौँ। हाम्रो पल्टन, आजको पल्टन खतरनाकै पल्टन छ। सबैले भन्छन् खाना खाने ठाउँमा गयो भने पनि ओजन घटाएर आऊ अर्कोचोटि भन्छन्। हामी कस्ता देखिन्छौँ र हो भनिस्। दाइ, जहाँ जाँदा पनि हामीलाई चाहिँ ओजन घटाएर आऊ भन्छन्, हामीलाई के हो पारा। यताबाट अझै तलबाट जाऊँ। यो पछाडिको भागबाट तपाईँहरूलाई म गएको देखाएको थिएँ भनेपछि अब भित्रपट्टि गएर के छ अवस्थितिहरू त्यहाँको पनि तपाईँहरूलाई अवलोकन गरेर देखाउने प्रयास गर्छु। हेर्न चाहिँ नभुल्नु होला, एकदम रमणीय छ। अझै पनि खतरनाक रमाइलो त देखाएकै छैन, तपाईँहरू हेर्न नै बाँकी छ। यहाँ माथि हेर्नुपर्छ, यो माथि खतरनाक छ, माथिको परिफेरि। अब तपाईँहरूलाई यहाँबाट टिकट लिएर यहाँबाटै ल्याउने होला क्या टिकट, होइन? म चाहिँ टिकट लिन लागिरहेको छु। यहाँ चाहिँ 세 분인데요. 세 분 안에 좀 가고 싶어서.
혹시 이 전시회 보러 오신 거 맞으세요?
예, 이거는 어떻게 해요?
이 전시회는 여기서 티켓 사시면 되고요.
예. 예.
이 전시회는 2층으로 올라가셔야 돼요.
2층에서 사야 돼요?
이 전시회는 2층에서 사야 되고요. 여기 앞쪽에 있는 전시회는 여기서 사시면 돼요.
아, 거기까지 아니고?
따로 따로 사야 돼요?
네, 따로따로예요.
따로 따로요.
네.
예, 2층에는 뭐예요? 뭐 있어요?
2층에는 저희도 자세하게는 잘 모르겠어요.
아, 그래요?
그래요?
네.
그러면 이거는 한 명은 2만 원이요?
네, 맞습니다.
아, 그래요?
이게
어떻게 하는? 그러면 따로 거기 2층, 4층 가면 또 사야 되고, 5층 가서 또 사야 되고.
네. 맞아요. 네. 아, 3층에 있는 곳은 무료예요.
아,
네. 3층에 있는 곳은 무료고 2층이랑 저희는 이제 티켓 따로 사셔야 해요.
예. 아, 이게 안에는 뭐 있어요? 모르겠어요.
이거는 저도 잘 모르겠고요.
예.
저희는 일본 디자이너.
아, 일본 디자인, 자판 그 디자이닝 सबै।
네. 여기 앞쪽에 책도 있어요.
이런 거.
이렇게 안쪽에 가구나, 네, 인테리어 그런 라이프 스타일 뭐 이런 패브릭.
디자인이 있구나. 라이프스타일 그거 옷 같은 거 이런 거 다 있고.
네, 맞습니다.
यस्तो रहेछ यहाँ।
भनेपछि हामी यसमा जाऊँ के हो?
2층.
2층에서 우리 보고 다음에 와서 하기 시간이 없어서 가지고.
네, 알겠습니다. 네.
아유, 괜찮습니다.
예, 고맙습니다. 도와주셔서 감사합니다. हामी यहाँबाट मेन काउन्टरबाट हामी इन्फर्मेसन लिइसक्यौँ। यहाँ चाहिँ पुरै डिजाइन बन्दो रहेछ। सो यो डिजाइन हेर्नुभन्दा हामी अरू अलि फरक खालको कुराहरू हेरौँ भनेर हामी चाहिँ दोस्रो तलामा गएर हामी हेर्ने भनी हामी फर्क्यौँ। अब त्यहाँ दोस्रो तलामा गएर पनि सोध्छौँ त्यहाँ के छ दादा रे दादा, हामीलाई डिजाइन सम्बन्धी हामीलाई केही आवश्यकतै छैन छ त। डिजाइन त हामीले हेरिसक्यौँ नि, यो भवनको डिजाइन हेऱ्यो खतरा छ है, आप्पै आप्पै खतरनाक हो नि डिजाइन। अब यहाँ पनि सोध्नुपर्छ।
सोधौँ न होइन, किताब रहेछ, त्यो किताब हेर्न पाइन्छ, के हेर्ने भनेर हेर्न पाइन्छ नि त।
त्यही त। अँ।
안녕하세요. 예, 안에 가서 보고 싶은데요. 어떻게 뭐 볼 수 있어요? 안에서.
아, 여기 지금 전시 위주로 하고 있는데요.
예.
영어로 드릴까요? 한국어로?
영어도 되고, 예, 영어로.
지도인데요. 지금 현재 위치가 여기 있으시고요.
예.
이 건물 그 지하 2층부터 4층까지 보실 수 있으세요.
예. 예.
4층까지 연결돼 있고요.
예.
그다음에 4층에서 이 건물로 넘어가셔서 4층부터 이제 또 1층까지 전시 같은 게 있어요.
예.
그래서 이렇게 보시면 되세요.
예.
여기 메인 두 개 건물에 전시가 많이 있고요.
예.
여기는 없으시고요. 네.
안에 들어가면,
네, 안에 들어가시면 전시 위주로 있어요.
이게 잘 몰라서 가지고 사진 좀 어떻게 파는 거예요?
이렇게 영어로 있는 건데 여기에도 전시 위주로 있고요. 미디어 아트나 네, 게임 관련된 전시도 있으시고.
게임 같은 거예요? 게임.
네네네.
이게 좀 제가 가져갈 수 있어요?
네네. 가져가셔도 돼요.
죄송해요. 이거 친구한테 좀 보고 갔다 올게요. यो पनि खास ऊ नै रहेछ कि, यहाँ पनि गेमहरू जस्तो रहेछ। सरी यार,
त्यता त हेर्ने।
아, 아까 여기로 이렇게 걸어간 거구나.
हामी चाहिँ एकदम अल्लमल्ल पऱ्यौँ। यो चाहिँ विदेशीहरूले चाहिँ कुनै नक्सा लिएर भिजिटर्सहरू आइरहेका छन् भने हामी पनि घुम्ने परिपेरीमा थियौँ।
के गर्ने? टिकट पर्दैन, त्यत्तिकै जान पाइन्छ भने मुरियो।
विदेशीहरूलाई यसरी इन्फर्मेसन लिएर इन्फर्मेसन दिँदैछन्, गाइडिङ गर्दैछन्। यस्तो धेरै ग्रुपमा पनि घुम्न आउने रहेछन्। हामीहरू त तिनजना मात्रै घुमिरहेछौँ। सोद्धा सोद्धा अलि हेर्नुपर्ने, हामी चाहिँ हेर्न मन लागेको चिजहरू अलि देखिरहेका छैनौँ। सो कन्फ्युजन भएर हामी अरू अरू हेरौँ कि भनेर लगाइरहेका छौँ। त्यहाँभित्र जानको लागि म सोध्दैछु। 안녕하세요.
티켓 구매하시라고요?
예, 안에 가서 보고 싶어서 가지고.
네, 여기서 티켓 구매하시면 돼요.
예, 어떻게 해요?
네, 성인 두 분 하시면 총 4만 원이에요.
예. 우리 세 분이.
13분이요?
세 분. 예, 세 명.
3명이요? 3명. 세 분 다 성인이신 거죠?
예.
그러면 총 6만 원이에요.
6만 원이?
네, 65세 이상 분은 없으신 거죠?
예.
분이 안 보이셔가지고.
예, 안에 가서 뭐 볼 수 있어요, 여기?
아, 밖에 가시면 그 TV 있어요.
예. 예.
여기 나와 있는 게 모두 여기 안에 있는 거거든요.
예.
그리고 이거 확인해 보시면
예.
이렇게 되어 있는데 이게 저희 한국 전통 이제
예.
जो बाहिर छ नि टिभीमा त्यही रहेछ भित्र चाहिँ।
페인팅 있잖아요. 전통 그림들을 이제 미디어 아트화한 거예요.
아, 그래? 저, 우리가 잘 몰라서 가지고 한번 텔레비 보고.
네, 오시면 될 것 같아요.
아니, 예, 고맙습니다. 도와주셔서 감사합니다. यो के सबै टेलिभिजनमा आउँछ अरे? यस्तो खालको आउँदो रहेछ कि यहाँ। तर यहाँ एकदम सर्टकटमा देखायो, धेरै देखाएन, तर यस्तो खालको देखाउँदो रहेछ यहाँ। यो खालको रहेछ भन्ने कुरा थाहा भयो। सबै यो खालको पर्दाहरू पो हेर्न पाइँदैछ भन्ने उ भयो त। के गर्ने त, अल्लमल्ल पो पर्यो त यार। म्युजियम खास म्युजियम हेर्न लागेको हो। सबैजना यहाँ आइसके, हामी मात्रै अल्ल मल्ल पऱ्यो कहाँ जाने के गर्ने भनेर।
कति लाग्छ रे टिकट?
20,000 हो रे। 20,000को टिकट काटेर अनि भित्र जाने भन्ने प्लानमा हो, तर धेरै अल्ल मल्ल पर्यो, कहाँ जाने के गर्ने।
खासै त्यस्तो चाहिँ
यस्तो यहाँ पनि हेरौँ जस्तो केही भएन।
छैन।
माथि गएर हेर्ने एकचोटि सोध्ने,
एकचोटि जहाँ मुरियोमा जाउँ।
त्यहाँबाट हेरौँला। पब्लिकहरू यस्तो बढी हुनुहुन्छ, हामीहरू यहाँ के हेर्ने भनेर सोद्धा सोध्दै हैरान पर्यो। फेरि माथि गएर एकचोटि हेर्छौँ, सोध्छौँ, बुझ्छौँ के हो। धेरै इन्फर्मेसनका हामी पर्चा बोकेर हिँडिरहेका छौँ। नौलो ठाउँ नजानेको ठाउँ यस्तै हो साथीहरू। सोध्दै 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 यो बाहिरबाट हेर्दा हिस्ट्रिकल्चर पार्कको यो भवन निकै देखिन्छ, तर यहाँभित्र धेरै सिस्टमहरू पालना गर्नुपर्दो रहेछ। गाह्रो गाह्रो जस्तो भयो हामीहरूलाई पनि। त्यही भएर हामी फेरि पनि यही चौथो तलामा, तेस्रो तलामा आएका छौँ। अब हामी हेर्छौँ यहाँभित्र। यहाँभित्र पसाउँदा एकचोटि हातभरि इन्फर्मेसन बोकेर हिँडिरहेछौँ, तर हामी चाहिँ जे हेर्न मन लागिरहेको थियो त्यो हेर्न पाइँदैन कि जस्तो पनि छ। बाहिर जाउँ, जाडो छ यतापट्टि, तपाईँहरूलाई देखाइरहेको छु। अब फेरि यहाँ पनि सोध्न पर्ने होला। वाह वाह, कत्रो कत्रो छ है मैदान आफै। यहाँ त प्रोग्राम स्थल जस्तो छ त, प्रोग्राम गर्ने ठाउँ आफै आफै कति ठुलो छ है। कता हिँडेको चिटिक्क परेर भन्दै नाच्दै गरौँ होला क्या हो, खतरनाक छ है आफै। हाम्रो त एयरपोर्ट जत्रो छ त यार, होइन भनिस्? एउटा सामान्य हल पनि यस्तो खतरनाक छ। यहाँ के छ खास यो, यहाँ के छ यस्तो नौलै छ त। यहाँ त के छ अर्कै छ यार, के के छ के के यहाँभित्र त यार। यो त के के छ, के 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 हो, के के हेर्न पाइने चिज, जे हेऱ्यो हेरौँ जस्तो छ, जे हेऱ्यो देखाउँ जस्तो छ। हामीलाई
कार्यक्रम हुने केही
अर्थ न व्यर्थको हामीलाई चाहिँ कुनै फाइदा छैन भनेर जानकारी गराउन चाहेँ। यहाँबाट बाहिर चाहिँ बडा रमाइलो छ के, बाहिरको माहौल चाहिँ बडा रमाइलो छ। अब हामी जान्छौँ, कहाँ जान्छौँ त भन्दा घुमिरहेका छौँ। आइ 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 यस्तो खालको वातावरण रहेछ। हामीहरू चाहिँ हिँडिरहेका छौँ। पानी तिर्खा पो लाग्यो त दाइ, पानी तिर्खा पो लाग्यो त।
पानी एकदम प्यास लाग्यो पानी।
हामी
यहाँ पानी यहाँ पाइन्छ कि
अब हामी यो
होइन? यहाँ त ऊ कफी सप हो।
होइन, हामी त अब तलतिर हेर्न जाऊँ कि नेचर है। अस्ति राम्रोसँग हेर्ने होइन उतापट्टिको
कहाँ? ए त्यो उसमा यहाँ त्यो इन्डियन रेस्टुरेन्ट भएकोतिर।
हाम्रो त्यहाँको ओके, त्यहाँ कति रमाइलो छ कि है।
ए त्यहाँको त खतरा
यहाँभित्र म्युजियमभित्र खासै हामी टिकट लिएर हेर्ने खालको यो खासै देखिएन साथीहरू।
हेर्ने खालको चाहिँ देखिएन।
हातभरि पर्चा बोकेर हिँडिया छ, इन्फर्मेसन सोध्दै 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 सोध्दै, तर सबै इन्फर्मेसनहरू त पाइयो, त्यति हेरौँ जस्तो केही भएन। हजुर,
लिफ्टमा जाउँ।
हामीहरू कोही जानको लागि हिँड्दैछौँ, जाँदै आफ्नो फोटो खिचौँ। हामी एक यो भित्र फोटो खिच्छौँ। अहिले त गर्मी पो भयो त यार।
आछ, सही आउँछ। तिनजनाले खिचाउन ल।
हामी चाहिँ कहाँ छ भनेपछि यहाँ छौँ। जति पनि छ के अरे होइन हाम्रो फोटो यहाँबाट निकाल्ने मैले, तपाईँहरू त्यस्तै बस्नु, एङ्गल एङ्गलको म लिएर राख्छु है।
छ छ।
दाइ हेर्नु न यता, भने चाहिँ अलि सिधा गर्नु। ओके, यहाँबाट ल्याउँछु मैले। जाऊँ। हामी यतिखेर भित्रको सामान्य अवलोकन गरिसकेपछि यो हामी बाहिरपट्टि निस्केका छौँ। बाहिरपट्टि निस्केर अब फेरि हाम्रो अर्को यहाँभित्र पनि त जान सकिन्थ्यो यतापट्टि। भानिज दाइ के यता सियो सियो छैन?
सियो सियो त उता भित्र छ सियो।
लाउनुहोस् भानिज,
एडिपी मार्केट।
थकियो, शीतल छाया मारौँ अब है। ठुलो
गर्मीमा त यहाँ त सुत्छन् मान्छेहरू त पल्तिर।
ठुलो हामी चाहिँ बिल्डिङ मुनि यसरी थकाइ मारिरहेका छौँ। हामी अब यतापट्टि जाने हो अर्को ठाउँ। केही समयको हामी विश्रामपछि विश्राम गरेर अब हामी फेरि जाँदैछौँ। जाउँला, त्यता पनि जाउँला अहिले अन्डरग्राउन्ड। अब हामी फेरि यो अन्डरग्राउन्डबाटैको अर्को लोकेसनमा जाँदैछौँ हामी यता भित्रपट्टि है त।
हामी त यही एरियामा मात्रै छौँ।
उता भित्रबाट छिरेर हामी भयो नि गयो। यो चाहिँ लोकेसन छ। अब हामी चाहिँ जान्छौँ यहाँभित्र, हामी जान्छौँ यो ठाउँमा है त। यो ठाउँ पनि एकदम रमणीय छ, मान्छेहरूको एकदम पब्लिकको चहल पहल यहाँ पनि कम छैन। डायमन्डवाला अस्तिको भन्दा चेन्ज भएको क्या फेरि बन्द होला जस्तो छ आज त। अँ त नि, यो नेचर त खतरनाक छ कि यहाँभित्रको नेचर त। यहाँभित्र अझ दामी छ, यहाँ पनि हेर्ने अहिले। त्यहाँभित्र जानु, त्यहाँभित्र
यहाँ त
यताभित्र
उताभित्र त भइहाल्यो। यो त यहीँ आयो।
तुङदेमुन हिस्ट्रिकल्चर पार्कको यो यहाँबाट के भित्रपट्टिको
खतरा रहेछ।
त्यहाँ नेचर सम्बन्धी के त्यो पर्फ्युमहरूको के खतरा उ छ कि त्यहाँ पनि। एकदम हामीलाई उत्सुकता जागिरहेको छ, इसके अंदर क्या है। चिया छ ले, पानी खाउँ होला, पानी पानी।
पानी
हामी अब इमारतभित्र पसौँ क्या हो?
कता?
यो इमारतमा पनि पाइएला नि,
पानी त यहीँ त ल्याउनु पर्छ।
यताबाट होला त, म लिएर आउँछु होला भयो। पानी किन्न पऱ्यो, कति बिजी हो।
냉장고 भित्रको कि बाहिरको?
बाहिरको, बाहिरको छैन त अनि।
यो
चिसै त्यो पहिला एउटा सानो सानो एउटा पानी किन्ने,
हजुर
एउटा भए त पुग्छ होला। अनि ऊ खाने क्या जुस।
के भाइ चिसो पानी खाने यी के
छैन त के अन्त, त्यो कहाँ लान पाइन्छ त नि खोलेर अनि
दिन्छ होला, म सोध्छु नि।
सोध नि त। अनि यसमा छ नि यो
이게 냉장고 밖에 있는 거 받을 수 있어요?
के
ए पाइन्छ अरे, पाइन्छ अरे।
निकाल्नु
पानी पानी नै हो कि जुन भयो नि होइन,
पानी
घाँटी दुखेको बेला चिसो नखाऊँ भनेर हो। दुईवटा त खान्छ होला दाइ। दाइ
चिसै छ। यता म निकाल्छु क्या यता।
अरू जुस
यो त्यो के आएको
सेके म गर्छु बुझ।
त्यो के को काट्दैछन् त्यो कहाँ त्यसले कहाँ हुन्छ।
अब दिमागले काम गरेको छैन कि। ए ल हाम्रो पार्टी पानी पार्टी हुन्छ, अब कहाँ बसेर हुन्छ भनेपछि इमार्टमा हामी पानी किन्न आएको है।
पहिला पानी खानु, पानी खाएपछि यो
हाम्रो चाहिँ आज जुस पार्टी हुँदैछ, जुस पार्टी इमार्टमा आएर।
बाहिरको लिएको अझ उता गएर बसेर खाउँला।
यसै भएन उसै भएन, हामी अरू खतरनाक ठाउँ पनि हेर्न जाउँ न। ए ढुनढुन फर्स्ट फ्लोर, ढुनढुन मार्केट, यो कस्तो खालको मार्केट हो ढुनढुन। नकिनेका देखेका हामी मानिस।
नकिनेका, किन्ने के लिए पैसा नहीं होता, देखने के लिए छुट है।
वा अब हामी यही तुङदेमुन कल्चर पार्कको यो एउटा मार्केटभित्र छौँ, ढुनढुन मार्केटभित्र। त्यो ढुनढुन मार्केटभित्र के के पाइँदो रहेछ त भन्ने कुराहरू पनि तपाईँलाई देखाउँछु मैले। हामी चाहिँ किन्न चाहिँ त्यस्तै हो, हामी सबै सामान जुटाइसकेका छौँ। यस्तो मार्केटमा आएर हामी किन्दैनौँ, किनकि तपाईँहरू आफै बुझ्नुहोस् यहाँको सामान कति एक्सपेन्सिभ हुन्छ भन्ने कुरा। यहाँ तपाईँहरूलाई कोही कोही सामानको मैले मूल्य पनि देखाउनेछु कस्तो खालको हुन्छ भनेर है त। यो हो ढुनढुन मार्केट, ढुनढुन मार्केट, ढुनढुन मार्केटभित्रको यो अवस्थिति। के किन्ने दाइ, के किन्ने दाइ?
क्रिम सिद्धे, लोसन सिद्धिएर अनि लोसन।
खतरा खतरा खाले मान्छेहरू आउँछन् कि यहाँ त। आमा यो यस्ता यस्ता सामान फेरि यङ जेनेरेसनभन्दा बुढाबुढीलाई बढी चाहिन्छ, जस्तो तपाईँ हामी। कसो?
यङ त त्यसै राम्रो देखिन्छ नि, हामी जस्ता बुढाबुढीहरूले घस्नु परेन, सिँगार पतार गरेर चाम्ची परेका छालाहरू तन्काउनु पर्यो, चायापोत हटाउनु पर्यो।
बास ए बास बास बास, सिलिक्क बनाउनु पर्यो, सिल्की गराउनु पर्यो। हेर्नु यहाँ आफै आफै आफै।
मेन डाई त्यो हेयर डाई।
हामी यस्तो ठाउँमा आएका छौँ, तर हामी हेरेर चित्त बुझाउँछौँ, किन्न चाहिँ हामी केही किन्दैनौँ जस्तो छ। त्यही पनि यहाँको रमाइलो चाहिँ तपाईँलाई देखाउँछु। यो पुरै श्रृङ्गारको सामान हेर्नु, सबै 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 यो बुरुङहरूको लागि बनाएको छन्। हाम्रो लागि त खासै केही छैन जस्तो छ, किन आयो होला म भन्ने जस्तो नि हुन्छ।
यहाँ चाहिँ पर्फ्युम क्षेत्र, पर्फ्युम लाने हो भने खतरनाक खाले होला,
फ्रेग्रेन्स
खतरनाक मार्केट हो कि, खतरनाक मार्केट। ल हेर्नु यहाँभित्र यस्तो यस्तो चिज छ, यस्तो यस्तो चिज छ। हामी त्यत्तिकै घुसेका छैनौँ भन्न नमिल्ने। ट्राई मी, ट्राई मी अरे, यो चाहिँ ट्राई गर्ने, अनि ट्राई मी लेखेको जति पर्फ्युम हामी चाहिँ युज गरेर हामी हेर्न सक्छौँ, यसको खुसबु हेर्न सक्छौँ, अनि मात्रै युज गर्ने। खुसबु चेक गर्नु त भने कुन राम्रो छ,
पैसा देख्दै चक्कर आउनु लाग्यो, के खुसबु चेक गर्नु।
कति एक्सपेन्सिभ छ।
5 लाख।
कता जाने हो दाइ? ल जाम जाम जाम, हामी उतापट्टि हेर्न जाऊँ। कता हुनुहुन्छ दाइ? खेसान गर्नु लानु भयो।
त्यो क्रिमको बारेमा के सोध्दै हुनुहुन्छ?
अब हामी के के हो, के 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 हो, के के छ यहाँ? टुल ब्रसहरू, ल हेर्नु चक्लेटहरू, शीतल गेडी। यहाँ त पुराना पुराना चक्लेटहरू पनि रहेछन्। यो सुन्तले मिठाई पनि छ यहाँनिर। ल्याउनु भयो दाइ हजुरले? वाह, के के क्रिम? Shaving cream?
Shaving होइन क्या, फेस लोसन।
ए
यो चाहिँ तिन थरी मिलेको एउटै हुन्छ, मिसाउनु पर्दैन क्या यो नर्मल। त्यो पानी एक थरी लगाउने अन्य त फेरि लोसन लगाउने त्यस्तो हुन्छ नि, त्यो होइन क्या यो।
अब हामी अब हजुर
फेस हेरौँ न, नर्थ फेस हेरौँ न।
ल हेर्नु, यहाँ बसेर बच्चाहरूले कसरी फोटो खिचिरहेको छन्। बच्चाहरू एकजनाले फोटो खिचिरहेको छ, एकजना रोइरहेको छ। उत्रा उत्रै बच्चाहरू, फुच्चीहरू। लङकोटको यो प्राइस कति छ दाइ?
4 लाख,
4 लाख, जम्मा 4 लाख,
4,36,000,
4,36,000 यसको मूल्य। ल हेर्नु, यो लङकोट हो,
4,09,000।
यसको मूल्य
तर यो चाहिँ एकदम के कति हल्का छ हेर न, यस्तो खालको ल्याउनु पर्छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ कति छ भनेपछि 4,90,000, 4,09,000 रहेछ यसको मूल्य जम्मा। यो धेरै सस्तो हो साथीहरू,
सिम्पल छ त हेर्दा त,
यस्तो हल्का छ हेर्नुहोस्, यो त ऊ हो नि, डाउन हो नि यो।
यो अलि सस्तो भयो, अलि महँगो भयो भने लिउँला कि हामीले होइन? यो अलि सस्तो रहेछ कि। यस्तो पनि के ल्याउने,
यसलाई चाहिँ अब अर्को पालिमा यो ल्याउनु पर्छ।
यस्तो ज्याकेट छ जम्मा 4,09,000, एकदम तातो, एकदम तातो खाले।
तातो चाहिँ हुन्छ।
जता राखे नि हुन्छ।
जहाँ धोयो नि भने जस्तो भने the north foot छ नि, यो कम्पनी चाहिँ छ नि, यो खतरनाक कम्पनी हो। यस्तो यस्तो खाले सामानहरू छ क्या साथीहरू यहाँ। यही हो 5 लाखको त साथीहरू, विन्ड प्रुफ। तर यस्तो ज्याकेटलाई महँगो भनेर के गर्ने, यही हामी चाहिँ 4 लाखको लगाइएको छ कुरो हो। अब हामी फेरि हेर्छौँ
10 लाख 50,000
कतिको दाइ?
10 लाख हो र?
एक दस सय
हो जस्तो छ।
हो, 10 लाख 50,000, 10 लाख 50,000।
10 लाख
नेपाली 1,05,000को ज्याकेट। ल ल हेर, नेपाली 1,05,000।
10 1,05,000को नेपाली।
केटीले बेताली बनाउनु लागि मेरो सामान किने होइन, दियो भनेर।
ल हेर्नु, ल ठिकै छ,
ब्याग राम्रो रहेछ।
हेरिरहेछन्, केही छैन। हजुर
ब्याग
यो नर्थ फेसको यस्तो राख्नुहुन्छ नि त्यहाँ
हामी यो सपिङभित्र छौँ। लेडिज होइन र यो? हामी यो the north फेसमा, the north face कम्पनीको यो सोरुम निहालिरहेका छौँ। ट्र्याक सुट मन पर्यो भानिजी? यो कान्छा हो कि कान्छी हो यो?
कान्छी हो, कान्छी हो हेर्नु।
हँ? यो
यो कान्छा हो, यो कान्छी हो,
यो कान्छी हो।
यो पनि कान्छी हो,
लाउनु त म चेक गर्छु भनेपछि, यो कान्छा कि कान्छी रहेछ म चेक गर्छु भनेपछि।
कान्छी।
ल यो देखाउनु, यो कान्छा हो कि कान्छी भन्ने मलाई चाहिँ थाहा छैन होइन। अब यो खोलेर हेर्न नि नपाइने होला। अब यो कान्छी भए यो फस्नर किन बनाइदियो होला फेरि? यो कान्छी हो भने यो फस्नर किन बनाइदियो होला भन्ने लागिरहेको छ। यो कान्छै हुनसक्छ, तर कान्छी पनि हुनसक्छ। यहाँको कुनै मान्छे चिनिन्न, गाह्रो छ के।
एउटा ठुलो
यो साइजको नि हो, यो त लगेजै हो नि।
यहाँ क्यारेजै बन्छ।
ब्याग सेसनमा छौँ हामी। दाइ कहाँ जानुभयो? यो चाहिँ खतरनाक छ के। म यहाँ फोटो खिच्छु एउटा। सुहायो भनिस्। यहाँ तपाईँलाई कस्तो देखिन्छ?
अन्त्य कता भने जस्तो भन्दै थियो
दाइलाई पनि यो दलसँग ल्याउनु पर्यो भन्ने लागिरहेछ। फोटो सेसन गरिरहेका छौँ। क्यामेराम्यान ज्वाइँले जेठानलाई आज फोटो सेसन गरिराख्नु भएको छ। हाम्रो छोटो रमाइलो भेटघाट यसरी नै हुन्छ। हामी कहिले के उपद्रव गर्छौँ, कहिले के उपद्रव गर्छौँ गरेर आजको हाम्रो छुट्टी पनि हामी निस्किन निस्किन थालेको छ। आजको छुट्टी पनि भ्याइन थालेको छ। हामी यो तुङदेमुन हिस्ट्रिकल्चरको यो परिफेरीबाटै हामी चाहिँ घुमिरहँदा एकदम रमाइलो भइरहेकै छ। बाहिर घुमाउँ जाडो छ, भित्र हेरौँ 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 छ। बाहिर रात पऱ्यो कि के पऱ्यो हामीलाई थाहा छैन, त्यही भएर हामी एकछिन पछाडि हामी बाहिर जान्छौँ। लिफ्ट चढेर यता तल नगइकन हामी माथिपट्टि जाँदैछौँ। हेरौँ माथिपट्टि के छ, कस्तो छ यहाँको अवस्थिति, यो पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। ओहो, यहाँ त के गना यार, भुटुवा जस्तो होइन? ल हेर्नु, यहाँ पुराना खालका चम्चा काँटा, तिमुर तिमुर गनाए है। तिमुर पिस्ने मेसिनै होला क्या हौ। यो सबै कपडाको
विदेशीहरू आउँछ।
स्वदेश तथा विदेशीहरू यसरी घुम्न आएको देखिन्छ। जाडोको ल यहाँ रहेछ जाडोको खतरनाक मूल्य हेरेर चित्त बुझाउँ न, कता देखिन्छ खै? 1,99,000,
2 लाखै यहाँनिर 20,000 नेपाली
2 लाख नेपाली 20,000। नेपालमा जाने हो भने सानसानो एउटा छाप्रा किनिन्छ।
लगभग त्यति।
हामी विभिन्न खालका सोरुमहरू हेर्दैछौँ, जान्दैछौँ, सिक्दैछौँ। नेसनल जियोग्राफीको सोरुम हामी पत्ता लगायौँ भने हामीहरू ब्याग हेरिरहेका छौँ। ब्ल्याक याक कम्पनीको सोरुमभित्र छौँ। नेसनल जियोग्राफीको हामी हेरिसक्यौँ, यतापट्टि छ। अब हामी केही बेरमा अरू अरू अवस्थितिहरू म देखाउँछु, हेर्दै गर्नुहोला। हामीहरू तुङदेमुन हिस्ट्रिकल्चर पार्कको यो भित्र यसो अवलोकन गरिरहँदा हामीहरू यतिखेर इन्डियन रेस्टुरेन्ट पनि भएको ठाउँमा आइसकेका छौँ। इन्डियन रेस्टुरेन्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। दिल्ली करी, दिल्ली करी यहाँभित्र छ। यो तुङदेमुन हिस्ट्रिकल्चर पार्कभित्र ओ त्यहाँनिर यहाँनिर दिल्ली करी छ, किचन छ त्यहाँभित्र। हामी यो तुङदेमुन हिस्ट्रिकल्चर पार्कभित्र घुमिरहँदा यहाँभित्र हामी दिल्ली करी देख्न सक्छौँ। दिल्ली करी यहाँभित्र छ। नाम चाहिँ दिल्ली करी छ, तर खानाको यो मेनुहरू हेर्दा चाहिँ अलि अर्कै अर्कै जस्तो देखिन्छ। अब हामी यहाँबाट निस्केर हामी अन्य कोही ठाउँ जाने प्लानमा छौँ। हिस्ट्रिकल्चर पार्ककै परिफेरीमा छौँ। अझै पनि हेर्ने होला अगाडि। यसरी हामी तुङदेमुन हिस्ट्रिकल्चर पार्कबाट हामी बाहिरिएका छौँ। भित्र केही अब रात पर्यो, के गर्यो कसो गर्यो केही थाहा छैन, तर बाहिर आउँदा रात परिसकेछ नि दाइ। रात परिसकेछ। हामी हिस्ट्रिकल्चर पार्कभित्रको विशेष यो ठुलो यो सेतो देखिने बिल्डिङभित्रको यो संरचनाभित्रको कस्तो छ के छ भन्ने कुराहरू मैले सामान्य देखाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो? यस्ता खालका कन्टेन्टहरू हेर्दै गर्नुहोला। मैले भित्र अन्य थुप्रै कुराहरू पनि देखाउने प्रयत्न गरेको थिएँ, तर जहाँ हामी गएका थियौँ त्यहाँ टिकट लिन खोज्दा अलि हामीले हेर्न चाहे जस्तो कुराहरू रहेन रहेछ। अनि हामीहरू अरू अरू कुराहरू हेर्दै हेर्दै गरौँला भनेको समय पुगेन। 6 बजेभन्दा पछाडि सबै यहाँको सिस्टमेटिक टिकेटिङ व्यवस्थापनहरू सबै बन्द हुँदो रहेछ। अनि हामी त्यहाँबाट अब निस्केर हामी रुमतर्फ जाँदैछौँ। याम दाई, हाम्रो चित्र भानिज, यसरी हामी तिनजनाको आजको छुट्टी यसरी बिट मारेका छौँ। अब हामी आफ्नै खानपिन कार्यक्रम तिर हामी लाग्छौँ। आजको कन्टेन्ट हेरेर तपाईँले पक्कै अलिअलि मनोरञ्जन पनि लिनुभयो होला, आश्चर्य पनि मान्नुभयो होला। यावत कुराहरू तपाईँलाई अलिकति कुनै न कुनै कुराले तपाईँलाई मोटिभेसन हुनसक्छ, जानकारी हुनसक्छ। यो भिडियो मार्फत तपाईँहरूलाई कुनै नयाँ कुरा जान्न मन लाग्यो, हेर्न मन लाग्यो भन्ने जस्तो भयो भने तपाईँहरू आउनुहोस्। यो तुङदेमुन हिस्ट्रिकल्चर पार्कको यो ठुलो भवन छ, यहाँभित्र पसेर तपाईँहरू अलि लामो समय लिएर आउनुपर्छ, छोटो समयले हुँदैन। तपाईँहरू पनि आएर अनि मनोरञ्जन गर्नुहोला भन्न चाहन्छु। फेरि अर्को छुट्टीमा मेरो फेरि पनि अर्को अझ रमाइलो ठाउँको कन्टेन्ट। अब त गर्मी पनि सुरु हुन आँटेको छ। साइक्लिङ गरेर हामी कहाँ कहाँ पुगिन्छ, त्यहाँको वातावरण कस्तो छ भन्ने कुराहरू मैले योभन्दाका अगाडिका कन्टेन्टहरूमा त राखिसकेको छु। अहिले फेरि विशेष तरिकाले तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु यसपालिको गर्मीमा। आजलाई यति नै गरौँला। यो चाहिँ तुङदेमुन हिस्ट्रिकल्चर पार्क वरिपरिबाट देखिने यो दृश्य हो। साँझ परिसकेको छ यतिखेर। यही यो चाहिँ सेतो भवन, यही सेतो भवनभित्र गएर हामी चाहिँ पुरै अलिअलि अवस्थितिहरू मैले देखाएँ। यस्ता खालका कन्टेन्टहरू हेर्दै गर्नुहोला। तपाईँहरू अरू पनि कन्टेन्टहरू हेरेर भरपुर आनन्द लिनुहोला। आजलाई चाहिँ साँझ परिसकेको छ, अर्को कन्टेन्टमा भेटौँला है त। बाई बाई, शुभ दिन, शुभरात्रि।